भ्रष्टाचारी जोगाए यो सरकारलाई बङ्गलादेशमा जस्तै लखेट्ने अवस्था आउँछ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अन्तत वर्तमान सरकारले भ्रष्टाचारी र राज्य दोहनमा संलग्नलाई संरक्षण गर्ने नीति लिएको आरोप लगाएका छन्। पार्टी सम्बद्ध विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी प्युठानको जिल्ला सम्मेलनलाई आइतबार खलङ्गामा सम्बोधन गर्दै पूर्व अर्थमन्त्री समेत रहेका पुनले सुरुवाती कार्यशैली नै सरकार भ्रष्टाचारी मैत्री देखिएको बताए। आफूहरूलाई सरकारमा जान कुनै हतार नरहेको बताउँदै उनले भ्रष्टाचार विरुद्धको अभियानबाट सचेत भएका जनताको भावना विपरीत सरकार अघि बढे विद्रोह गर्ने चेतावनी दिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासनको पक्षमा तथा भ्रष्टाचार र राज्य दोहन विरुद्धको कठोर कदम चालेपछि आत्तिएकाहरूले रातारात सरकार ढालेको उनले बताएका छन्। हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले चलाएको सुशासनको अभियानलाई अनियमितता, राज्य दोहन र सरकारी सम्पत्ति कब्जा गरेर मोज गरिरहेका मानिसहरूले मन पराएनन्। पुनले भने, म यो सरकारलाई भन्न चाहन्छु, हाम्रो पार्टी नेतृत्वको सरकारले थालेको भ्रष्टाचार र राज्य दोहन विरुद्धको अभियान नरोकियोस्। पुनले भ्रष्टाचार र राज्य दोहनको प्रक्रिया नरोकिए नेपालमा श्रीलङ्का र बङ्गलादेशको परिस्थिति आउन सक्ने सचेत गराए। हामीलाई सरकारमा जान कुनै हतारो छैन, तर राम्रा कामको निरन्तरताका लागि सरकारलाई खबरदारी गर्न चाहन्छौँ। लोकतन्त्रको जननी बेलायतमा 17 वर्षपछि लेबर पार्टीले जितेर सरकारमा आउँदा अन्तोष विस्फोट भयो। बङ्गलादेशमा लगातार 4 कार्यकाल सरकार चलाएकी शेख हसिनालाई जनताले किन लखेट्यो? श्रीलङ्कामा 2/3 मत ल्याएका प्रधानमन्त्री र राष्ट्रपति कसरी देश छोडेर भाग्नु पर्यो? जनताको शक्ति जागेपछि चुनाव जितेको भन्ने नहुँदो रहेछ। समयमै सचेत हुँदा राम्रो। उनले राज्य सञ्चालनमा जनताको सहभागिता, समावेशिता र फराकिलो लोकतान्त्रिक अभ्यास बिना राज्य सञ्चालनमा निर्वाचन जित्नु मात्र लोकतन्त्र होइन भन्ने दक्षिण एसिया तथा विश्वका अरू देशहरूका घटनाक्रमबाट शिक्षा लिनुपर्ने समेत औँल्याए। यदि नेपालमा पनि भ्रष्टाचार नियन्त्रण भएन, सुशासन कमजोर पारियो, समान ढङ्गले मानिसका पहुँच स्थापित बनाउन सकिएन, लोकतन्त्रलाई समावेशी र सहभागितामूलक बनाएर आफै फराकिलो बनाउन सकिएन भने जनताले विद्रोह गर्छ। बङ्गलादेश पछिको अवस्था नेपालमा नआउला भन्न सकिँदैन, पुनले भने। दुनियाँभरका लोकतन्त्रमाथि खतराको बादल मडारिएको र दक्षिण एसियामा निराशाको माहौल खडा गर्न दक्षिणपन्थी शक्ति सक्रिय भएको भन्दै सरकार र बाहिर रहेका सबै दल तथा आम नागरिक सचेत हुनुपर्ने उल्लेख गरे। फरक प्रसङ्गमा पुनले आफू बजेट मार्फत विकास निर्माण र स्वास्थ्य शिक्षा क्षेत्रमा सुधारका लागि अघि सारिएका योजनाले निरन्तरता पाउने विश्वास व्यक्त गरे। यस्तै उनले अघिल्लो सरकारले सामाजिक सुरक्षा कोषलाई विस्तार गरी वैदेशिक रोजगारमा रहेका तथा अनौपचारिक क्षेत्रका मजदुरलाई समावेश गर्ने काम गरेको भन्दै त्यसबाट पछि हटे सरकारलाई खबरदारी गर्ने पनि बताए। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।